सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट आफ्नो आफ्नो सन्तानको जो कोहीको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूले शुभ अशुभ फलहरू दिन्छ। ग्रहले नै तपाईलाई सफलता असफलता बनाउँछ। ग्रह विधि पद्धति कर्णभेदहरूले नै तपाईलाई राम्रो नराम्रो गर्छ। विभिन्न समय परिस्थिति हुन्छ, ती समय परिस्थितिमा आकाशमा ग्रहका योगहरूले पृथ्वी, राज्य, व्यक्ति विशेषमा अनिष्टताको फल दिन्छ र अनिष्टताको फल भोग्न बाध्य हुनुपर्छ भनिएको छ। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा हामी जन्मिन्छौँ र हामी जन्मिसकेपछि विभिन्न समय पद्धतिमा हाम्रा यी शुभ र अशुभ साइतहरू पनि हुन्छन्। यसरी जे पनि शास्त्रमा के हुनुहुन्छ, धर्मले मानिसलाई खान लाउन दिँदैन र खान लाउनसँग धर्म सम्बन्धित होइन। यस्तै यी विभिन्न शुभ साइतहरू पनि रहेका छन्। हामीले एउटै बारको दिन पनि चन्द्रमा कुन राशिमा गयो भने कुन दिशातिरको यात्रा गर्दा शुभ हुन्छ भनेर भनिएको छ। यस्तै बार अनुसारको पनि यात्रा र दिशा हुने गर्छ। दिशा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, नैऋत्य, आग्नेय, यी 8वटा दिशा। यस्तै पूर्वतिर सोमबार शनि ठिक छैन, दक्षिण भनेको छ। यस्तै पूर्व दिशातिर सोमबारको दिन यात्रा गर्नु भएन। शनिबारको दिन ठिक छैन, दक्षिण दिशा भनेपछि शनिबारको दिन दक्षिण दिशातिर यात्रा ठिक हुँदैन। बिहिबार पश्चिम नगर्नु शुक्र आइत भन्छ। बिहिबारको दिन पश्चिम यात्रा नगर्नुहोस् र शुक्र आइत उत्तर नगर्नुहोस्। अब यो बिहिबारको दिन पश्चिम नगर्नुहोस्, शुक्र आइत, उत्तर नगर्नु बुध मङ्गल नगर्नु साइत भनिएको छ शास्त्रमा। त्यसो भएर उत्तर बुधबारको दिन मङ्गलबारको दिन पनि साइत गर्न त्यति राम्रो मानिँदैन भनिएको छ। यस्तै यिन दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले तपाईहरूलाई शुभ र अशुभ फल दिन्छ। यस्तै भन्दै दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो। यस्तै हामीले यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराउँछौँ। यस्तै हामीले विभिन्न समयमा घर निर्माण गर्ने, घर गृह शिलान्यास पनि गर्छौँ। यस्तै कार्तिकको महिना र माघको महिना घर निर्माण गर्नाले अग्नि भय हुन्छ भनिएको छ। अनि भाद्रको महिना घर निर्माण गर्नाले श्रीमान श्रीमतीको बिछोड हुन्छ पनि भन्छ शास्त्रले।
अब कुनै व्यक्तिको माघकै महिना घर गृह जग राख्ने दिन जुडेको रहेछ भने गर्न पनि मिल्छ। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हजुर गुरु नमस्कार।
नमस्कार हजुर। ल भन्नुहोस्, जन्ममिति कसको बारेमा होला?
म मेरो दाईको बारेमा गुरु।
ल दाईको जन्ममिति बताउनुहोस् त।
2054 साल
हजुर,
5 महिना 10 गते,
5 महिना 10 गते। समय भन्नुहोस् त।
समय 5 बजे बेलुका,
बेलुका 5 बजे। जन्म जिल्ला कहाँ भयो होला दाजुको?
जन्म जिल्ला सिन्धुली।
जन्म जिल्ला सिन्धुली।
हजुर।
अब दाई अब सिन्धुली 2054 5 महिना 10 गते 26 27 28 वर्ष पुगेर 29 मा लाग्नुभयो त होइन?
हजुर।
अनि दाईको चाहिँ मङ्गलबारको जन्म वृख राशि आउँछ के रे?
हजुर।
अब मङ्गलबारको जन्म वृख राशि आउँछ, सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुँदैन, विदेश जान पर्छ भन्छ। अब केही टेक्निकल पढे थाई जागिर हो, नत्र त विदेश जाने भनेको छ, के गर्नु भएको छ?
अस्थायी जागिर गरिरहनु भएको छ।
त्यही हो, अब थाई जागिर खाने हो भने ग्रह शान्ति गर्नु पर्यो, अलि भाग्यमा निचो रहेछ, बिहा भएको छैन।
हजुर, बिहे छैन गुरु।
ल अब 29 वर्षको हुनुभयो के अरे, कहिले बिहा गर्ने त? अब अहिलेसम्म शनि चलेको छ, अस्थायी जागिर खाने, थाई जागिर नहुने, बिहा गर्न खोजे अवरोध गर्ने भन्छ, विदेश जान खोज्ने पनि अवरोध गर्छ भाग्यमा। ल ठिक छ, यो टेलिभिजन हेर्दै गरौँ न है त हजुर। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबारको जन्म, मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृख राशि छ, वृख राशि हेर्नुहोला। लग्न स्थानमा बृहस्पति छ, लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। लग्न स्थानको बृहस्पति निचो छ, निचो बृहस्पतिले अशुभ फल दिन्छ भनेको छ। अशुभ फल भनेको सप्तमी स्थानमा श्रीमतीको घरमा हेर्छ, पति सुखमा बाधा दिन्छ भनेको छ। दोस्रो स्थानमा केतु छ, दोस्रो स्थानको केतुले बुद्धि भङ्गेरा, दाँतहरू नमिलेको, दाँतहरूमा केही समस्या आउने भविष्यमा अथवा केही खाने भन्छ। दोस्रो स्थानको केतुले हातखुट्टामा चोटपटक पनि लाग्न सक्छ भनेको छ। तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले पराक्रमी बनाउँछ, इष्टमित्र बन्धु बान्धवबाट अलिकति टाढा बस्नुपर्छ, वैचारिक द्वन्द्व बढी बढ्न सक्छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको उच्चको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तान सबै हुन्छन् भनेको छ। सप्तम स्थान छैटौँ सप्तममा कुनै ग्रह छ, अष्टम स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ। सूर्य र राहुले टेक्निकल काम गर्नुपर्छ, इन्जिनियर डाक्टर पढ्दा राम्रो। राहु र बुध जडयोग छ, जडयोगले पढाइमा डिस्टर्ब गर्छ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि निलम्बनमा परिन्छ अथवा विभिन्न बाधाहरू आउँछन्। राहु र सूर्य सूर्यग्रहणले प्राइभेट जागिर, अस्थायी जागिर, करारको जागिर भनेको छ। भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्रले 25 वर्षमा, 16 वर्षदेखि 25 वर्षमा, अब 16देखि 25मा भनेको 17, 18, 19, 20, 21, 22, 23, 24, 25 वर्षमा भाग्योदय हुन्छ। के गर्नुभयो त? 16 वर्षदेखि 25 वर्षमा अस्थायी जागिर खानुभयो कि विदेश जान खोज्नु भएको थियो कि थाई जागिर भएन कि लोकसेवा दिएर। दशौं स्थान मङ्गल छ, दशौं स्थान मङ्गलले पुलिस सेनातिरको जागिर पनि दिन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि गरेछ। अब तपाईँको दाईलाई के छ त भन्दाखेरिमा 23 वर्षदेखि 29 वर्षमा शनि ग्रह चलेको छ। तेर्सो स्थानको शनिले इष्टमित्र बन्धु बान्धव दाजुभाइ आफन्त कसैको स्वास्थ्यमा समस्या आउँछ। लोकसेवा दियो वैकल्पिकमा नाम रहन्छ, लोकसेवा दिए पनि नाम निक्लिँदैन, बिहा गर्न खोज्यो अवरोध गर्छ, अस्थायी जागिर हो भनेको छ। अब यो भाग्यमा शुक्र लग्नमा, भाग्यमा शुक्र निचो रहेछ, लग्नमा बृहस्पति निचो रहेछ। अब बृहस्पतिको पोखराज धारण गर्ने, राहु र बुध जड्यो, राहु र सूर्य सूर्यग्रहणको शान्ति गर्ने, 29 वर्षदेखि 36 वर्षमा सिद्धा ग्रह चल्छ। भाग्यको सिद्धा ग्रह निचो छ, त्यसले अवरोध गर्छ। भाग्यको सिद्धा ग्रहले पिसाब युरिक एसिड सम्बन्धी, मूत्ररोग सम्बन्धी, कोलेस्ट्रोल सम्बन्धी केही समस्या पनि देखिन सक्छ भाग्यको शुक्र ग्रह निचो चल्दाखेरि भनेको छ।
र अब अहिले 29 वर्षमा लाग्नुभयो, 29 वर्षदेखि उता बिहेको लगन पनि चलेको छ, अब बिहे गर्दा राम्रो हुन्छ भनेको छ। अब बिहेको लगन चलेको छ, 29 वर्षदेखि 36 वर्षमा सिद्धा ग्रह चल्छ। सिद्धा ग्रह चलेको हुनाले कुनै केटीको पनि हेराउने, हेरेर केटीको र आफ्नो धेरै राम्रा गुणहरू मिले भने केटीलाई पनि राम्रो ग्रह चलेको छ भने बिहा गर्दा हुन्छ भनेको छ। बिहा गर्ने, 2-4 वर्ष बस्ने, अस्थायी जागिर सागिर खाने, थायी जागिरमा नाम निकाल्ने, निक्लेन भने विदेश जाँदा पनि हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यस्तै तपाईँहरूकै यी चिनामा विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूले जीवन सफल र असफल बनाउने, जीवन पद्धतिमा दुःख दिने सुख दिने ग्रहकै योगहरू हुन्छ। शास्त्रमा के भनिन्छ भन्दाखेरिमा त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवौ नजानन्ति कुतो मनुष्य भन्छ। यो पृथ्वीमा जब स्त्रीको जन्म हुन्छ, स्त्रीको चरित्र र आचरण व्यवहार कस्तो हुन्छ र कस्तो बनाउन सक्छन् भन्ने कुरो भगवानलाई पनि थाहा हुँदैन। र पुरुष व्यक्तिको भाग्य कतिखेर के हुन्छ, उसको दिन दशा ग्रहले भन्ने कुरा दैवो नजानन्ति कुतो मनुष्य, दैव भगवानले पनि जान्नुहुन्न अरे भनेपछि मनुष्य भनेको त एउटा कुतो मनुष्यले के जान्छ र भनिन्छ। त्यसो भएर पुरुषको भाग्य जतिखेर जस्तो समयमा पनि जे पनि हुन सक्छ, राम्रो नराम्रो। पुरुष भनेको त्यस्तो व्यक्ति हो। स्त्री वा चरित्रम पुरुषस्य भाग्य भनेको दैव भनेको भगवानले पनि स्त्रीलाई चरित्र र एउटा इज्जतमान प्रतिष्ठा दिनुभएको छ, कसको कस्तो छ भन्ने कुरो भगवानले पनि पत्ता लगाउन सक्नुहुन्न। त्यसो भएर यी त हामीले तपाईँहरूलाई कस्तो भन्दा यी दिन दशा ग्रह नक्षत्रले यस्तो यस्तो हुन्छ है, यस्तो गर्छ भन्ने एउटा जानकारी मात्र दिने, तर कर्म र उद्देश्य र राम्रो र नराम्रो त आफूले पनि त गर्नु पर्यो। त्यसो भएर यो दुनियाँमा भगवान विष्णु भन्नुहुन्छ, ठक्कर नखाई दुनियाँ कहीँ सप्रदैन, दुःख नपरी होस फर्कदैन। जबसम्म जीवनमा मानिसलाई ठक्कर नखाइएसम्म के हुन्छ भने दुनियाँ कहीँ पनि सप्रेको देखिएको छैन कि, र दुःख नपरी होस कहीँ कसैको पनि फर्केको देखिएको छैन। त्यसो भएर हाम्रो नेपालका नेताहरूको परिस्थिति कस्तो हो त त्यस्तै हो, किनकि उनीहरूले अहिलेसम्म ठक्कर खानुभएको थिएन, अनि अब ठक्कर नखाई दुनियाँ कहीँ सप्रदैन, अब सप्रिनुहुन्छ। दुःख नपरी होस फर्कदैन, अब पनि दुःख नपरिकन होस फर्किँदैन। त्यसो भएर यो मौकामा के हुन्छ भन्दाखेरिमा यी ग्रहहरूले यस्तो ठक्कर दिन्छ। सधैँभरिको लागि व्यक्तिहरूमा शक्ति सम्पन्न, धन पैसा र पावरफुलमा कोही पनि हुन सक्दैन। त्यसो भएर हामीले भन्छौँ समय कस्तो पो आइदिन सक्छ है, तपाईँको अहमता र घमण्ड नगर्नु होला भन्छौँ हामी। त्यसो भएर यो पृथ्वीमा कस्तो हुन्छ अरे भने मानव जन्मिसक्यो भने धनी देखेपछि, पद प्रतिष्ठा देखेपछि मानिसले नाता जोड्छ, गरिब देखेपछि नाता तोड्छ कि। यो कलियुग भनेको यस्तो, यी कलियुगमा यस्तै घटनाहरू पनि हुन जान्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर नमस्कार।
गुरु नमस्ते।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा हेर्न लागेको गुरुजी।
हजुर छोराको जन्ममिति भन्नुहोस्।
जन्ममिति 53 साल असोज 8 गते 10:30 बजेको मङ्गलबार
हजुरको 2053 असोज भनेको 6 महिना 8 गते, समय भन्नुहोस् त।
बिहानको 10:30 बजे।
बिहान 10:30 बजे। जन्म जिल्ला कहाँ होला?
हजुर।
जन्म जिल्ला,
जन्ममिति
जन्म जिल्ला।
जन्म पिता, पिताको रामशरण लोहनी।
हजुर हजुर हजुर,
रामशरण लोहनी।
कुन ठाउँ भन्नुभयो?
पिताको नाम चाहिँ रामशरण लोहनी।
जन्मेको जिल्लाको नाम भन्नु न।
के भन्नुभयो अरे मैले केही बुझिनँ।
जन्मेको जिल्ला
ए जिल्ला त यही थापाथली हजुर।
काठमाडौँ।
हजुर थापाथली।
अनि मङ्गलबारको जन्म मकर राशि आउँछ त?
हजुर
मङ्गलबारको जन्म मकर राशि हो।
मकर राशि हजुर।
अनि तपाईँको छोराले त अब केही टेक्निकल पढे जागिर हुन्छ, नत्र भने तपाईँको छोरा त विदेश गइसक्नु पर्ने हो त।
के को लागि जागिर हुन्छ अरे गुरु?
केही टेक्निकल पढाउनुहुन्छ भने जागिर हुन्छ, नत्र तपाईँको छोरा त विदेश जानुपर्ने हो त।
त्यो अब IT सम्बन्धी पढेको त हो उसले।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बहुत डिस्टर्ब छ। उहाँले भन्नुभएको छ 2053 साल 6 महिना 8 गते मङ्गलबार परेको छ। धनिष्ठा नक्षत्र दोस्रो चरण गीबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र दोस्रो चरण गीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। तपाईँको बाबुको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै ग्रह छैन, धनस्थानमा बृहस्पति छ। धनस्थानको बृहस्पतिले प्रचुर मात्रामा धन सम्पत्ति दिन्छ भनिएको छ। तेर्सो स्थानको चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनेको छ। इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध हुन्छ। सबैले मान्छे ज्ञानी छ, ध्यानी छ, राम्रो छ भन्छन् भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, IT engineer सम्बन्धी भनेको छ। पञ्चम स्थानको केतु र शनि प्रेतयोग हुन्छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, विदेश गए फर्केर आउनुपर्छ, एकचोटि भिसारी चेक हुन्छ भनेको छ। पञ्चम स्थानमा केतु, 11औं स्थानको राहुले यस्तै केटीसँग विवाह गर्यो भने आफ्नो सन्तान नभएर नै हाहाकार मचाइदिन्छ भनेको छ। पुत्र नभएर भनेको छ। पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। अब आफ्नो पनि पञ्चम स्थानमा केतु शनि बस्यो, केटीको पनि पञ्चम स्थानमा राहु केतु रहेछ भनेपछि त्यस्तो समस्या ल्याउँछ। नत्र भने विवाह गर्दाखेरिमा पञ्चम स्थानमा राहु केतु नभएकी केटीसँग विवाह गर्दा राम्रो हुन्छ, सन्तान हुन्छ। छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन। भाग्यस्थानमा मङ्गल छ। भाग्यस्थानको शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ। लक्ष्मी योगले महँगो गाडी बाइक चढेर हिँडिन्छ भनेको छ। शुक्र र मङ्गलले लक्ष्मी योग पैसा आइरहन्छ भनेको छ। भाग्यस्थान मङ्गल निचो छ। निचो मङ्गलले अशुभ फलहरू पनि दिन्छ, सानोतिनो चोटपटक पनि लाग्छ भनेको छ। दशौँ स्थान बुध छ। दशौँ स्थान बुधले bank manager, CEO, accountant, auditor, पत्रकारिता दिन्छ भनेको छ। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको सूर्यले सरकारी जागिर नै हुन्छ भनेको छ। 11औं स्थानको राहु र सूर्य सूर्यग्रहणले टेक्निकल विषय पढ्नुपर्छ, इन्जिनियर, IT, computer भनेको छ। 11औं स्थानको राहु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले के हुन्छ? सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। सूर्यग्रहणले जन्मदिने मातापिताको रक्त सञ्चारको केही सानोतिनो सर्जरी अपरेसन हुन्छ, पिताले खाएको जागिरमा समस्याको विषय बन्छ भनेको छ। सूर्यग्रहण हेऱ्यो भने आफूलाई रक्त सञ्चारको समस्या ल्याउने भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरालाई इन्जिनियर, टेक्निकल अब केही पढाउनु भएको छ भने सूर्यग्रहणको पञ्चम स्थानमा केतु र बुध प्रेतको शान्ति गर्नु भने सरकारी जागिर हुन्छ। तपाईँको छोरा त 21 वर्षमा अमेरिका अस्ट्रेलिया जानुपर्ने हो, के भएको? भिसा रिचेक भयो कि गइसक्नुभयो? 21 वर्षदेखि 27 वर्षमा सिद्धा ग्रह चलेको थियो। सिद्धा ग्रहले सर्वकार्य सिद्धि, पढेर सिद्ध्याउनु, सानोतिनो जब गर्नु भन्छ। अब अहिले तपाईँको बाबु 27, 28, 29 वर्षको भइसक्यो, सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा जानुपर्छ, पढाइमा डिस्टर्ब गर्छ, गरेका कार्यमा अवरोध हुन्छ, जागिर खाइएको छ भने टाढा टाढा सरुवा हुन्छ, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, विदेश जानुपर्छ, विदेश पनि कोठा कम्पनी फ्याक्ट्री चेन्ज हुन्छ, तनाव टेन्सन हुन्छ भनेको छ। बिहेको लगन छैन। अब 27 वर्षभन्दा अगाडि अब 25, 26, 24मा 26मा बिहा गर्नुभएको भने छोरा पनि हुन्छ, छोरी पनि हुन्छ। त्यतिखेर बिहा गरिएको भने राम्रो श्रीमती पनि प्राप्त गर्न सकिन्छ भनेको छ। तपाईँको मान्छेलाई 27 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कट हो, नराम्रो ग्रह चलिरहेको छ। बिहे गर्नुभएको छैन भने बिहेको लगन पनि छैन 35 वर्षसम्म। अब केतु र शनि प्रेतयोग, राहु केतु सङ्कटाको शान्ति गरे बिहे गर्न पनि मिल्छ, धेरै गुण मिले राम्रो भयो भने, नत्र भने अलिकति नराम्रो ग्रह चल्दैछ। आफ्नो घरतिर कोही हजुरबा हजुरआमा 100 वर्ष 95 वर्ष छ भने कसैलाई गुमाउनु पनि पर्छ, शोक बिहोर्नु पनि पर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आज श्रीमतीको बारेमा।
श्रीमतीको म्याडमको जन्ममिति भनौँ।
2048 साल
हजुर
12 महिना
हजुर
18 गते
हजुर।
दिउँसो 12 देखि 1 बजे भित्रमा।
ल 12:45 बजेतिर हानिदिउँ है त।
हजुर।
जन्म जिल्ला?
काठमाडौँ।
ए जन्म जिल्ला यहीँ काठमाडौँ हो।
हजुर।
अनि के बारको जन्म म्याडमको? मङ्गलबारको जन्म हो।
हजुर, मङ्गलबार।
अनि कुम्भ राशि हेर्नुहुन्छ?
मीन राशि हेर्ने गरेको थिएँ गुरु।
खोइ हजुर, अब तपाईँको मीन राशि भनेपछि अब कुम्भ राशि आउँछ। बिहान 12:45 जन्मेपछि अब 1-2 बजे, अब 2 बजे 3 बजे 1 बजे जन्मिनु भएको भने मीन राशि आउँछ कि हेर्छु के अरे। अब 1:45 मा हानौँ त। अब
हजुर।
1:45 मा हानेपछि कहिलेकाहीँ चन्द्रमाले राशि परिवर्तन आउँदैन हजुर। तपाईँको किन भन्दा राशि गलत छ त। अब तपाईँको अब म त अब यहाँ हेरिदिएँ, अब 3 बजे 3:30 बजे 4 बजे हानिदिन्छु है। 3:30 बजे 4 बजे हेर्दा के राशि आउँछ?
हस्।
आउँदैन हजुर। 5 बजे जन्मे पनि मीन राशि आउँदैन, कुम्भ राशि आउँछ त।
ए
के गर्नुहुन्छ?
हजुर, हेरिदिनु न।
अनि तपाईँको म्याडमको दिउँसो 12-1 बजे जन्मेको हो भने जागिर दिइरहेछ त, थाई जागिर खाने विदेश जाने भन्छ त, कि विदेश हुन्छ कि जागिर हुन्छ भनेको छ, क्यार्नु आहा त।
घरतिरै हो।
अनि विदेश जान खोज्नु भएन?
छैन।
अनि अचानक धन प्राप्ति हुन्छ भन्छ। छोराछोरी कति छन्?
छोरी दुईटा, छोरो एउटा।
सन्तान सबै छन्। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् त। उहाँले भन्नुभएको छ 2048 साल 12 महिना 18 गते मङ्गलबार परेको छ। शतभिषा नक्षत्र तेर्सो चरण सीबाट नाम उठेको छ। शतभिषा नक्षत्र तेर्सो चरण सीबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले 2048 साल 12 महिना 18 गते बेलुका 4 बजे 5 बजे हानेर हेर्नुहोला। 4 बजे 5 बजे हानेर हेर्दा पनि तपाईँको कुम्भै राशि आउँछ, मीन राशि आउँदैन। अब यो नाम राशि नक्षत्र थाहा पाइएन भने अलिकति जीवन दुःखदायी हुन्छ भनेको छ। चर लग्नबाट सुरु गर्छ, लेखेर राख्नुहोला, सुनिश्चित विदेशको यात्रा हुन्छ। अब तपाईँले लाने कि आफै जाने कि छोराले लाने कि छोरीले लाने, त्यो लेखेर राख्नुहोला। भविष्यमा विदेश नगईसम्म यो चाहिँ कुनै जीवनको अन्त्य हुने होइन। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन सम्पत्ति कमाई हुन्छ भनेको छ। तेर्सो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ, दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तम स्थानमा शनि सोगिरी छ। जेठो केटो इन्टरकास्ट बिहा हुन पनि सक्छ। बुढासँग अलि कुरोकानी नमिल्न सक्छ। श्रीमान श्रीमतीको केही स्वास्थ्यमा सानोतिनो सर्जरी अपरेसन हुन सक्छ। सप्तम स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै बस्न पर्छ, नभए भने विदेश गएर 2-4 वर्ष बस्नै पर्छ भनेको छ। अब बेलैमा पहिला विदेश जान खोज्नुभएको थियो कि पढ्दा पढ्दै बिहा नहुँदै केही गर्दै बिग्रियो कि के हो? अष्टम स्थानमा मङ्गल, चन्द्रमा, शुक्र छ। अष्टम स्थानको मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। अष्टम स्थानको महालक्ष्मी योगले लक्ष्मी योग बन्दैन भनेको छ। अष्टम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि सप्तम स्थानमा शनि बस्यो भने माङ्गलिक योग भङ्ग हुन्छ भनेको छ। अष्टम स्थानमा शुक्र र मङ्गलले लक्ष्मी योग छ, लक्ष्मी योगले धन दिन्छ भनेको छ। तर अष्टम स्थानको शुक्र र मङ्गल लक्ष्मी योगले धन त्यति दिँदैन भनेको छ। भाग्यस्थानमा सूर्य बुध छ। भाग्यस्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर खाने, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा बिहा गर्नु, जागिर खानु, सन्तान हुनु भन्छ। अब 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा बिहा गर्नुभयो कि जागिर खान खोज्नुभयो कि अस्थायी विदेश जान खोजेर भिसा रिजेक्ट भयो, बिहा गर्नुभयो, सन्तान भयो होला। दशौँ 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा केतु छ। 12औँ स्थानको केतुले धन दिन्छ भनेको छ। अब तपाईँको म्याडमको चिनाको कुण्डली नाम राशि नक्षत्र थाहा पाउनु भएन अनि काम कुरो एकातिर भयो अनि कहाँबाट गतिलो हुन्छ त हेर्नुहोस् है। नत्र भने त यो जागिर खाने अमेरिका अस्ट्रेलिया गएर बस्ने कुण्डली हो, तर जानुहुन्छ विदेश, तर ढिलो जानुहुन्छ। अहिले उहाँलाई नराम्रो ग्रह चलिरहेको छ। उहाँको परिस्थिति अवस्था व्यवस्था अनुसार सङ्कटा ग्रह चलेको छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घरदेखि टाढा हुने, विदेश जान मन लाग्ने, घरमा कसैको स्वास्थ्यमा समस्या आउने, 25देखि 33 वर्षसम्म छुट्टिने, स्वास्थ्यमा केही समस्या आउने, श्रीमान श्रीमती सासू ससुरा माता पिता हजुरबा हजुरआमा कोही छन् भने कसैलाई केही हुने भनेको छ। 33 वर्षमा नराम्रो ग्रह चलेको थियो, सिद्धियो। अब मङ्गला पिङ्गला धान्य ग्रह चल्दैछ, धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, सानोतिनो जब गर्नु, बिजनेस व्यापार गर्नु अहिले राम्रो ग्रह चलिरहेको छ। 25 देखि 33 सम्मको समय भनेको अलिकति नराम्रो समय हो। त्यसमा अब स्वास्थ्यमा असर गरौँ कि, शिक्षामा असर गरौँ कि, आर्थिकमा धन सम्पत्तिमा असर गरौँ कि, इज्जत मान प्रतिष्ठामा असर गरौँ कि, कसैलाई आफ्नो इष्टमित्र नजिकको नातेदार आफन्त मान्छेलाई गुमाइयो, त्यो तपाईँले अनुभव र त्यो तपाईँले सम्झिने बुझ्ने हो। अहिले राम्रो ग्रह चल्दैछ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै हामीले संस्कार भन्ने वस्तु ज्यादै बहुतै महत्त्वपूर्ण हुन्छ। यो संस्कार भन्ने शब्द र वस्तु ज्यादै बहुतै महत्त्वपूर्ण हुन्छ। किनकि भन्दा यो विशाल सृष्टिमा यसको नितान्त आवश्यकता पर्दछ। किन? तपाईँ अब नेपालमा जन्मिनुभयो, नेपालमा आफ्नै संस्कार रीतिरिवाज चालचलन छ। अमेरिकामा जन्मिनुहुन्छ, त्यस्तै आफआफ्नो देश राष्ट्रमा छ। त्यसो भएर यो विशाल सृष्टिमा यसको नितान्त आवश्यक पर्दछ। प्रस्तुत ग्रन्थमा मूल रूपमा संस्कार नै र संस्कारमा नै आधारित रहेर देश राष्ट्र चल्छ। संस्कारको वास्तविक अर्थ भनेको राम्रो बनाउनु हो, नराम्रो होइन। जे चिजलाई पनि सरल र सहज बनाउनु हो भनेको छ। त्यसो भएर संस्कारको यो शब्द भनेको आफ्नो देश राष्ट्र कर्म अनुसार हुन्छ। त्यसो भएर यो सृष्टिमा मानव त दुई प्रकारको मात्र छ, महिला र पुरुष मात्रै हो। त्यसो भएर यी संस्कारमा कसरी भनिएको छ भन्दा ब्रह्मा, क्षेत्री, वैश्य र शूद्र चार जाति मात्रै छन् र यति चार जातिको संस्कार तिनीहरूको आफआफ्नै जाति अनुसार हुने गर्छ र भइराखेको पनि छ। अहिलेसम्म कसैले पनि धर्म, कर्म र आफ्नो जुनसुकै राज्य, जुनसुकै सत्ता आए तापनि आफ्नो संस्कारलाई कसैले पनि छोड्न सकेको छैन।
छोड्न त अब अहिलेको जमानामा उग्र खालका मान्छेहरूले र तमोगुण भएका मान्छेहरूले जे पनि गरिदिन्छन्, तर वास्तविकतामा तपाईहरूले जन्म दिने मातापिता कर्म धर्म अनुसार आफ्नो संस्कारहरू कसैले पनि छोड्न सकेको छैन, आफ्नो रीतिरिवाज चालचलन चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। यस्तै यिनै संस्कार रीतिरिवाज चालचलन परिवेश छन्। हामी त्यही अनुसारको कर्म पनि गर्छौँ, त्यही अनुसारको धर्म पनि गर्छौँ र त्यही अनुसारका हाम्रा कर्महरू पनि बन्दै जान्छन्। हामी पृथ्वीमा जन्मेको मानव जीवन हो। मानव जीवनमा यो संसार रूपी भएमा कसरी जीवन चल्छ त भन्ने कुरा हुन्छ कि यो जीवन पद्धतिमा यो जीवन कसरी चल्छ, जसरी यो जीवन सरल बनाएर चल्छ त्यसरी नै चल्नुपर्छ। अब सरल जीवन बनाउनको लागि कुनै हत्या हिंसा गरेर बन्छ भन्ने कुरा होइन। र जीवन सरल बनाउने उपाय विधि पद्धति र कर्महरू हुन्छन्, त्यसरी नै कर्म विधि पद्धति अनुसार गरियो भने जीवन सरल बनाउन सकिने हो। नत्र जीवन जटिल पनि बन्छ, जीवन अप्ठ्यारो पनि बन्छ, जीवनमा भयरूपी समस्या पनि बन्छ, नबन्ने होइन। जीवन त भगवानले भन्नुहुन्छ तिमी जस्तो बनाउन चाहन्छौ त्यस्तै बन्छ भनिएको छ। तपाईले जस्तो इच्छा आकांक्षा सोच विचार सम्झेर बोकेर मनस्थितिमा लिएर हिँड्नुहुन्छ मानिस त्यही बन्छ। अब तपाईले कुविचार कुगति लिएर हिँड्नु भने तपाईको मनस्थितिमा मेमोरीमा त्यही नै भरिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् जन्ममिति।
मेरो चाहिँ छोरीको देखाउन लागेको।
हजुर कहाँदेखि होला?
म यहीँ काठमाडौँबाटै हो।
काठमाडौँबाट दुईजनाले हेराइसक्नुभयो, भोलि प्रयास गर्नुहोस् है, अघि पनि हेराउनु भएको
होइन होइन,
अनि दुईजना पुगिसक्नुभयो काठमाडौँबाट, अरूलाई पनि चान्स दिनुहोस्, भोलि ट्राई गर्नुहोस् न है।
लाग्दै लाग्दैन, बल्ल बल्ल आज लागेको छ।
अब के गरौँ त हजुर, एउटै जिल्लाबाट धेरै मान्छेले प्रयास गरे भने 14 अञ्चल 77 जिल्लाबाट कतिलाई समस्या। अब ठिक छ, ल भन्नुहोस् त छोरीको जन्ममिति।
52 साल असोज 14 गते
2052 साल असोजको 14 गते अनि
राति 3:25।
3:25 राति। तपाईँको यो 13 गते जाने 14 गते,
होइन होइन, 15 गते बिहान 3:25 हो क्या।
ए 14 गते जाने 15 गते लाग्ने हो।
हजुर।
जन्म जिल्ला काठमाडौँ नै हो?
होइन, जनकपुर।
ए जनकपुर हो। अनि जनकपुर भनेपछि त अघि नै भइहाल्थ्यो नि, काठमाडौँ भन्ने अनि हुन्छ त।
ए बसाइ काठमाडौँ भएर काठमाडौँ भनेको।
हौ त्यो भएर त बिग्रिन्छ त। जन्म अब अमेरिकामा जन्मिन् भने काठमाडौँ भनेर हुन्छ त? भएन नि, जहाँ जन्मिए ती भन्नु पर्यो। ठिक छ, उहाँ नानीको जन्ममिति 2052 6 महिना 14 जाने 15 लाग्ने, शनिबार जाने आइतबार लाग्ने हो।
हजुर
अनि आइतबार जन्मिए रहेछन्, अलि मूल नक्षत्र पर्या रहेछ होइन।
हजुर।
अब यो मूल नक्षत्रको शान्ति गर्नुपर्छ त हजुर। मूल नक्षत्रको शान्ति नगरे विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, पुत्र जन्मिन ढिलो भन्छ त।
पहिले त्यो सानो हुँदाखेरि चाहिँ एकचोटि गरेको थियो।
ठिक छ, त्यो गर्नुभयो भने गर्नु पर्दैन।
हजुर।
तपाईँको नानीको भाग्यमा राहुकेतु छ, यो राहुकेतुको शान्ति गर्नु पर्यो। पति सुख छैन त अलि ढिलो विवाह हुने, विवाहमा अवरोध गर्ने भन्छ, बिहा गर्नुभयो कि नै?
बिहा भयो सर, बिहा चाहिँ भयो अर्थ।
अनि अलिकति सन्तान नभए जस्तो छ होइन?
हजुर।
अनि थाई जागिर खानुभएको छ कि विदेश हुनुहुन्छ?
छैन छैन,
होइन, विदेश जानुपर्ने हो त, शनि छ त केन्द्रपति,
विदेश चाहिँ गएको छ,
त्यही हो, विदेश हुनुहुन्छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान कहाँ हो?
अमेरिका छ।
ल सन्तान दिन अलि गाह्रै छ के अरे हजुर, भाग्यमा राहुकेतु बसो, 42 वर्ष 48 वर्षभन्दा अगाडि सन्तान हुन गाह्रो छ। यो शान्ति गर्नुभयो भने होला, नत्र गाह्रो छ है। यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर हुन्छ।
ल छुट्टिनुहोस् अहिले। अब भन्न पर्यो नि त, जनकपुर धनुषा जन्मेको भनेपछि त राम्रो हुन्थ्यो त। अब काठमाडौँ भन्नुभयो, काठमाडौँमा धेरैजनाले हेराइसक्नुभयो, त्यो भएर दुईजना, अब तपाईँले गर्नु भने तिनजना हुन्छ। अनि हामी त काठमाडौँबाटै दसैँजनाले भए पनि लिने हो, केही फरक पर्दैन।
तर के हुन्छ भने कसैको जिल्लाबाट काठमाडौँबाट फोन लाग्यो भने तपाईँको त्यहीँबाट मात्रै लागिरहन्छ कि। त्यसो भएर हामीले एकजनाको एउटा जिल्लाको एकजना लियौँ भने कसैलाई भएन, अरू जिल्लाले पनि चान्स पाउलान् कि भन्ने कुरो हो। तपाईँ अब धनुषा जनकपुरमा जन्मेपछि केही फरक पर्दैन, काठमाडौँमा हरियाणा अमेरिकामा गएर बसिसक्यो नि त तपाईँकी छोरी। अनि के उहाँले भन्नुभएको छ 2054 साल 6 महिना 14 जाने 15 लाग्ने, दिउँसोको 3 बजेर 25 मिनट धनुषा जिल्ला, शनिबार जाने आइतबार लाग्ने, मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ, मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ, राशिमा धनु राशि। अब तपाईँले यो मूल नक्षत्रको शान्ति गर्नुभएको जन्मेको 11 दिन 28 दिनभित्र गण्डमूल शान्ति अथवा पछि थाहा पाउनुभयो, पछि पनि मूल नक्षत्रको शान्ति गर्नुभएको भने तपाईँले यो मूल नक्षत्रको शान्ति गर्नु पर्दैन। तपाईँको छोरीको चिनाको कुण्डलीमा सिंह लग्नबाट सुरु भएको छ, लग्नको मालिक धनिस्थानमा बसेको छ। धनिस्थानमा तपाईँको छोरीको सूर्य बुध बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्र टेक्निकल भेटनेरी जेटी अयव कृषि IT. दोस्रो स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग परेको छ। दोस्रो स्थानको उच्चको बुधले अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ, विदेशमै घर जग्गा जमिन सबै हुन्छ, महँगो गाडी हुन्छ भनेको छ। अब यस्ता मान्छेलाई के हुन्छ भने डिपेन्डेन्ट भिसा आउनु, डिबी चिट्टा लटरी पर्नु, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ आउँदैन, भाइ आयो भने अलि ढिलो आउँछ, मातापिताको कुनै मिन्स खेर जान्छ, आफू कान्छी छोरी हुने अथवा बहिनी आएर भाइ आउन पनि सक्छन् भनेको छ। तेर्सो स्थानको राहु भाग्यमा केतुले भाग्योदय ढिलो हुन्छ। 42 वर्ष 48 वर्षभन्दा भाग्यमा प्रगति हुन दिँदैन। भाग्यमा प्रगति भनेको के त? विदेशी नागरिक हुन ढिलो, सन्तान जन्मिन ढिलो, पुत्र हुन ढिलो भन्छ, जागिर खाए प्रमोसन हुन ढिलो। अब तपाईँको छोरीको सम्पत्ति अब अमेरिका गएर बसिसक्नु भएको छ, सबै चिज भइसक्यो, तर के हुन्छ त? सन्तान हुनु बहुत गाह्रो छ। राहु र मङ्गल अङ्गारक योग भनेको कुनै शरीरमा सर्जरी अपरेसन पनि हुनसक्छ भविष्यमा भनेको छ। तपाईँले यो राहु र मङ्गल अङ्गारक योग भनेको अङ्गारक योग भाग्यमा राहु केतुको शान्ति गर्नुहोस्। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि ग्रह सोगिरी छ। सप्तम स्थानको शनिले विदेशै जानुपर्छ, विदेशी नागरिक हुने भन्छ। अलिकति जेठो केटो इन्टरकास्ट पनि पर्न सक्छ एक दिन भए पनि, अथवा बुढाबुढीको कति कुराकानी मिल्दैन पति पत्नीमा भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा केतु, तेर्सो स्थानको राहुले भाग्यमा भयङ्कर ठुलो ठुलो अवरोध गरिदिन्छ भनेको छ। सन्तान दिन अब उता मूल नक्षत्र पर्नु, उता अङ्गारक योग पर्नु, उता भाग्यमा राहु केतु बस्नु, अलिकति सन्तान ढिलो हुने अवरोध हो। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको छोरीको यो अङ्गारक योग राहुकेतुको शान्ति गर्ने, राहुकेतुको गोमेत सुन चाँदी तामाका नागहरू कन्यादान गरेपछि छिटै प्रगति हुने, छिटै सन्तान हुन्छ, आत्तिनु पर्दैन। तपाईँको छोरीको 21 वर्षदेखि 27 वर्षभित्र बिहा गरेपछि तपाईँको ज्वाइँ पनि राम्रै पर्नुपर्छ। किन भन्दाखेरिमा 22, 23, 24, 25, 26, 27 वर्षभित्र तपाईँलाई मङ्गला पिङ्गला धान्य गरेर चलेको थियो, तपाईँको छोरीलाई राम्रो थियो। अहिले तपाईँको छोरीलाई भ्रामरी गरेर चलेको छ, भ्रामरी मङ्गल ग्रह चलेको छ, मङ्गल ग्रहले विदेश हुनुपर्छ भनेको छ। त्यसो भएर अब दोस्रो स्थान महाभाग्ययोग परेको मान्छे त डाक्टर इन्जिनियर पढ्ने, थाई जागिर खाने उच्च अधिकारी हुने हो। अब सप्तम स्थानमा शनि सोगिरी थियो, जागिरबाटै विदेश पनि हुन्थ्यो। अब महाभाग्य परेको छ, बेलैमा विदेश गइहाल्नुभयो। 27 वर्षदेखि 33 वर्षमा जानुभयो कि 22 वर्षमा जानुभयो त्यो हामी थाहा पाउँदैनौँ। अब डिबी चिट्टा लटरी पर्ने अचानक धन प्राप्ति हुने योग हो। त्यसो भएर अलिकति तपाईँको मान्छेको मूल नक्षत्र पर्नु, भाग्यमा अङ्गारक योग पर्नु, भाग्यमा राहुकेतु बसेपछि सन्तान हुन ढिलो हुन्छ, अलिकति पति सुखमा बाधा दिन्छ, श्रीमानले अर्को बिहा गर्ने सद्दो बनाइदिन्छ भनेको छ। अब ज्वाइँको के छ, ज्वाइँलाई नराम्रो गरेर चल्याएर बिहा गर्नुभयो कि गुण त मिलेर बिहा गर्दाखेरि राम्रै मिलेका थिए। अब 100मा 100 गुण, 32, 36, 34, अब तपाईँको 33, 18, 20 गुण मिलेका थिए, बिहा गर्नुभयो। ज्वाइँलाई केही नराम्रो गरेर चलेको थियो कि ज्वाइँको केही पञ्चम स्थानमा 11औँ स्थानमा राहु केतु माङ्गलिक हुनुहुन्छ कि ज्वाइँ, यसो ज्वाइँको पनि हेरेर एकचोटि ग्रह शान्ति गरिदिनु, सन्तान हुन्छन्, आत्तिनु पर्दैन। अब 31 वर्षपछि अटोमेटिक हुन्छन्। अब ग्रह शान्ति गरे नत्र भने अलिकति ढिलो अवरोध हुन्छ। अब तपाईँलाई मैले त के भने सम्बन्धित ठाउँमा पुग्न सक्नुहुन्न भन्ने होइन, पुग्न सक्नुहुन्छ, तर धेरै दुःख कष्ट पाइन्छ, खर्च हुन्छ, टाइम लाग्छ, मान्छेलाई पीडा, मनमा अशान्ति हुन्छ, त्यति मात्रै हो, सफल हुनुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, यसै नै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् र मानिसको जीवनमा मानिस आत्तिनु हुँदैन। एउटा कुरा के छ भन्दा ग्रहले छिटै सफलता नै पुर्याइयो भनेर धेरै खुसियालीमा रम्नु पनि उचित हुँदैन र दुःखदायी जीवन भइगयो भनेर आत्तिनु पनि हुँदैन। किन भन्दाखेरि यो जीवन कस्तो भन्दाखेरिमा तपाईमाथि समस्या आयो र त्यो समस्या कसैले तपाईलाई समाधान गरिदिने र तपाईलाई त्यो बाटो देखाइदिने होइन। तपाईले त्यसको समाधान र त्यसको कामना आफै गर्दै अगाडि बढ्नुपर्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि यो पृथ्वीमा कलियुगमा जो मान्छेलाई धेरै ठुलो चोटपटक लाग्छ नि उसलाई मात्रै थाहा हुन्छ कि दुखाइको अनुभव र पीडा भन्ने कुरो। अब चोट नलागेको मान्छेलाई दुखाइको पीडा र अनुभव भन्ने के हो थाहा नै हुँदैन। त्यसो भएर मान्छे धेरैचोटि लडेर उठेको मान्छे प्रगति गर्छ जीवनमा। त्यसो भएर हामीले त भगवानका नाम लिने र भगवान खोज्ने मात्रै काम गर्छौँ कि भगवानले भन्नुहुन्छ नाहं वसामि वैकुण्ठ योगी नाम मनुष्य नवहा मत भक्ता तर्तात गायन्त्री तततिष्ठा मिना रदा भन्छ। हामी त भगवान कहाँ हुनुहुन्छ भनी तडपिन्छौँ। अर्जुनसँग सोध्नुहुन्छ नारदजी, नारदजीले अर्जुनलाई सोध्नुहुन्छ भगवान तीर्थमा पनि हुनुहुन्न, काशीमा पनि हुनुहुन्न, गयामा पनि हुनुहुन्न, योगी सन्त वैकुण्ठमा पनि हुनुहुन्न। यी पृथ्वीमा भएका योगी बनेका हुन्छन्, सन्यासी बनेका हुन्छन् नि, वैकुण्ठमा पनि हुनुहुन्न। भगवान त जहाँ मेरो भक्त र पूजापाठ हुन्छ, भजन कीर्तन हुन्छ र मलाई जहाँ पूजा गर्नुहुन्छ म त्यसैमा छु। भक्त चिन्तित हुने गर्दछ भनेपछि म उसलाई शुभ फल दिन्छु भन्नुहुन्छ भगवानले। त्यसो भएर हामी जुन देश जहाँसुकै राष्ट्रमा जुन मठ मन्दिरमा गयो भने हामी फोटैमा पूजा गर्ने हो। त्यसो भएको कारणले के हुन्छ भन्दा कुनै तीर्थ व्रत काशी गइयो आइयो भनेपछि मन एउटा शुद्ध हुने मात्रै हो। अब यस्तो ठाउँ थियो उस्तो ठाउँ थियो भने जहाँ पनि के हो त फोटामा नै हो पूजा गर्ने। त्यसो भएर तपाईँ अब शनि सङ्कटा राहु चलो भने शनि मन्दिर जानुहुन्छ, त्यो मन्दिरमा आफै पूजा हुँदैन के अरे, त्यहाँ पनि ब्राह्मण हुन्छ, पुजारी हुन्छ, त्यसले पूजा गरिदिनुपर्छ, तपाईँले पूजा गर्नुपर्छ। त्यहाँ पनि फोटै हुन्छ, त्यहाँ पनि के हुन्छ, ढुङ्गाको हुन्छ, मूर्तिको हुन्छ, काठको हुन्छ, स्तम्भको हुन्छ, चित्र हुन्छ, अथवा सुनकै हुन्छ, चाँदीकै हुन्छ, तामाकै हुन्छ, पितलकै हुन्छ, फलामकै हुन्छ, अब ढुङ्गाकै हुन्छ, काठको हुन्छ, स्तम्भ भनेको हुन्छ, कागजको हुन्छ। यो त नौवटै चित्रबाट बनेको हुन्छ। त्यसो भएर तपाईँले भगवान्लाई त जहाँ सम्झिनुहुन्छ, जुन फोटा राखेर जहाँ पूजा गर्नुहुन्छ तपाईँलाई भगवान्ले फल दिनुहुन्छ। त्यसो भएको कारणले यस्तो भगवान र उस्तो भगवान र यहाँको भगवान र उहाँको भगवान गर्नु भन्ने कुरो ठुलो होइन। त्यसो भएर जे गरेर यो जीवन चल्न जान्छ नि त्यसरी नै चलाउनु प्रति हामी लाग्नुपर्छ। अब जीवन जे गरेर चल्छ भनेर नराम्रो काम गरेर चल्छ भनेर नराम्रो काम गर्ने होइन जीवन पद्धति। त्यसो भएर हामीले जन्म उत्सवहरू मनाउँछौँ नि, त्यही भएर आफ्नो संस्कार छ। विभिन्न व्यक्तिहरूले जन्म तिथि मितिमा गर्नुहुन्छ भने कसैले जस्तो कोही मान्छे भदौको 5 गते जन्मियो भने अर्को सालको 5 गते के गर्छ त जन्म बर्थडे मनाउँछ। त्यो 5 गते त्यो तिथिमिति परेको हुँदैन, कहिले अगाडि, कहिले 10 गते, कहिले 12 गते, कहिले चाहिँ भदौको महिना पनि परिदिन सक्छ। त्यसो भएर कोही मान्छेले त्यो तिथिमिति पनि खोज्छ हो। त्यसो भएर त्यसलाई नै भनिन्छ संस्कार। त्यसो भएको कारणले अनि अष्टचिरञ्जीवी पूजा गर्दाखेरि 8वटा देवताको पूजा गरिन्छ भनेको छ। आस्थममा भनेको छन् भगवान हुन् र व्यासको पनि पूजा गरिन्छ, अनि विभीषणको पनि पूजा गरिन्छ, अनि महाबलीको पनि पूजा गरिन्छ र हनुमानको पनि पूजा गरिन्छ, परशुरामको पनि पूजा गरिन्छ र कृपाचार्यको पूजा पनि गरिन्छ र मार्कण्डेको पनि पूजा गरिन्छ भनेको छ। अब तपाईँले यी 8वटा मध्ये 8वटै फोटा राखेर पूजा गरे पनि भयो, होइन भने तपाईँले त्यो मार्कण्डे भगवानको फोटा राखेर पूजा गर्दा पनि हुन्छ। त्यसलाई नै भनिन्छ बर्थडे। अब त हाम्रो त के छ भने संस्कारमा आजको यो बर्थडे, आज बर्थडे हो भने सबभन्दा मिठो के खाने, सबभन्दा राम्रो के लाउने र सबैभन्दा पार्टी प्लेस के गर्ने भन्ने खोज मात्रै हुन्छ कि। हामी नेपाली त्यसरी बिग्रिन्छौँ। बर्थडे मनाउने त्यो तिथिमिति परेको छ कि छैन? बर्थडे मनाउँदा के गर्नुपर्छ? सबैभन्दा मठ मन्दिरको दर्शन गर्नुपर्छ, बिहानै नुहाइधुवाइ गर्नुपर्छ, मठ मन्दिरको दर्शन गर्नुपर्छ। आफ्नो जन्मदिने मातापिता हुनुहुन्छ भने जन्मदिने मातापिताको ढोउ गर्नुपर्छ, जन्मदिने मातापिताले टिको लाउनुपर्छ, जन्मदिने मातापिताले आशीर्वाद दिनुपर्छ। त्यसलाई बर्थडे मनाइन्छ। मार्कण्डेको पुरा पूजा गर्नुपर्छ, गणेश भगवानको, ब्रह्मा विष्णु महेश्वर देवताहरूलाई सम्झेर बत्ती बालेर दियो बालेर मार्कण्डेको फोटा राखेर पूजा गरेपछि अनि बल्ल बर्थडे मनाइन्छ। अब त हाम्रो नेपालीको बानी के छ त, मिठो मिठो बनाउने, तेलहरू माछा मासु खाने अनि बर्थडे भयो, अनि पर्छ झगडा, अनि चोटपटक लाग्छ, वैचारिक द्वन्द्व बढ्छ, अनि धनको नाश, जीवनको वनवास। यसरी सबै कुराहरू संस्कारमा लेखिएका छन्। बर्थडे नमनाउने होइन, मनाउने हो, तर हामीले के गर्छौँ भन्दाखेरि हाम्रो धन र पैसा र समयलाई खर्च गरिरहेका छौँ। त्यसो भएर अब हुने मान्छेलाई त के हुन्छ भने दसैँ हुन्छ कि अरे, नहुने मान्छेलाई के हुन्छ त दशा पनि हुन्छ। त्यसो भएको कारणले यी विभिन्न समय पद्धति छन्, यी समय पद्धति दिन दशा ग्रहहरू छन्। त्यसो भएर आफूले आफ्नो जीवनको, आफ्नै आफ्नो जीवन परिस्थितिको, समयको, आर्थिक अवस्थाको, आफ्नो इच्छा गच्छे अनुसारको कर्म फल प्राप्ति गर्नुपर्छ कि। अब तपाईँको सन्तान जन्मियो, तपाईँसँग आर्थिक अवस्था कमजोर छ साथीभाइको भन्दा। अब तपाईँको छोराले त्यही साथीभाइले बाइक किन्यो भने बाइकै किन्न खोज्छ, कार किन्यो भने कारै किन्न खोज्छ। होइन, मेरो बुवा आमाको इच्छा गच्छे यस्तो छ, मैले यो कर्म गर्नुपर्छ, मैले कमाएर किन्नुपर्छ भन्ने कुरो बुझ्दैन। त्यसो भएर समय परिस्थिति, माहौल परिस्थिति के हुन्छ भन्दाखेरिमा प्रतिस्पर्धाको कम्पिटिसनको जमानामा जान्छ कि। तर आफूले आफ्नो सन्तानलाई कर्म सिकाइएन, धर्म सिकाइएन, संस्कार सिकाइएन भने के हुन्छ भन्दाखेरि विघ्न बाधाहरू खेप्नुपर्ने हुन्छ। तपाईँले मैले त भन्छु सन्तान जन्माउनु ठुलो कुरो होइन। सन्तानलाई आफ्नो कर्म चिनाउन सकिएन, धर्म चिनाउन सकिएन, आफ्नो संस्कार चिनाउन सकिएन, आफ्नो इज्जत मान प्रतिष्ठा र आफ्नो संस्कारमा लान सकिएन भने गाह्रो हुन्छ। त्यसले के गर्छ त? नराम्रो कर्म, नराम्रो उद्देश्य, नराम्रो बाटो, नीति विपरीतका अनैतिक कार्यहरूमा लान सक्छ। नीति नियमभन्दा बाहिर गइसक्यो भने मान्छेलाई मुद्दा मामलो विभिन्न समस्या बन्छ। त्यसको कामना कसले त आफैले गर्नुपर्छ। त्यसो भएर त्यति मात्र होइन, अकालमा ज्यान पनि जान सक्छ। यो जीवनभन्दा ठुलो कुरो केही पनि छैन। जीवन गइसक्यो भने फेरि फर्केर आउने होइन। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, they are three return, तीनवटा कुरा कहिल्यै पनि फिर्ता हुँदैनन्। यो जीवन मृत्यु भइसक्यो भने फेरि प्राप्त हुँदैन। टाइम भन्छ, टाइम भनेको कहिल्यै पनि मिल्दैन। टाइम तपाईँले बुझिएन भने तपाईँलाई बहुत गाह्रो हुन्छ। तपाईँले पढ्ने समयमा पढ्नु भएन, खाने समयमा खानु भएन, सुत्ने समयमा सुत्नु भएन, बिहा गर्ने समयमा बिहा गर्नु भएन भने दुःख पाइन्छ। त्यसो भएर समयलाई पनि बुझ्नुपर्छ। टाइम चार्ली भन्छ, हामी बच्चा बच्ची जस्तो बन्न सक्दैनौँ। बच्चा बच्चीको जीवन भनेको राम्रो हो। जति तपाईँ 80-90 वर्ष भए पनि बच्चा बच्ची जस्तो बन्न सक्नुहुन्न। जति पैसा भए पनि तपाईँलाई डक्टरले बच्चा बच्ची बनाउनु पनि सक्दैन। त्यसो भएर they are three goods, they are not return भन्छ कि। थ्री गुड्स भनेको तिनवटा वस्तु अरे, रिटर्न भनेको फिर्ता हुँदैन। टाइम, चार्ली र लाइफ भन्छ। लाइफ भनेको कस्तो, चार्ली भनेको बच्चा बच्ची कस्तो र टाइम भनेको समय कस्तो। त्यसो भएर यी तिनवटा कुरालाई बुझेर अगाडि बढ्नु भने जीवन सरल जिउन सकिन्छ। त्यसो भएर जाने चाहिँ जीवनमा घाटै खाने भातै हो। त्यसो भएर कसैले केही खाँदैन, तर आफ्नो कर्म उद्देश्य चिन्नुपर्छ। मान्छे के हुनुपर्छ, सरल र सही तरिकाले अगाडि बढ्नु भने राम्रो हुन्छ। यस्तै भन्दा दर्शक यिनै ज्योतिष दर्शन सम्बन्धीको विषयवस्तु सम्बन्धी जानकारी गराउँदा गराउँदै ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरूको त विलासी जीवन, अब धेरै इच्छा आकाङ्क्षा पनि थियो, समय नै अभाव छ, समयले नेटो काटिसक्यो। यस्तै भन्दा दर्शक ज्योतिष दर्शन कार्यक्रमबाट हामीहरू बिदा लिन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिममा, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ।
स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।